मानिसको स्वभाव कहिले तातो त कहिले चिसो हुने गर्छ, केही भन्न सकिन्न। रिस उठ्ने समय मानिसको स्वभाव गरम हुन्छ, क्रोधी मानिस लाचार हुन्छ। क्रोध विकारको अधीनमा रहेर जो मनमा आयो त्यही व्यक्तिले भन्न थाल्छ र उल्टो सिधा काम गर्न थाल्छ। नमस्कार, म बोल्दैछु आज तपाईहरुको माझमा फेरि पनि हो। आजको यो श्रृङ्खलामा तपाईहरुसँग फेरि नयाँ अङ्क लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईलाई मनमा कुनै जिज्ञासा लाग्यो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हजुरको साथ र सपोर्टले म धेरै अगाडि बढ्नु छ, तपाईहरुसँग विभिन्न महत्त्वपूर्ण टिप्सहरू लिएर आउनु छ। हो मित्रहरू, क्रोधी व्यक्तिमाथि दयाको भावना कसरी राख्ने अथवा राख्नका लागि हामीले के गर्ने, यो कुरा निकै महत्त्वपूर्ण छ। मैले सुरुमा भनिसके, मानिसको स्वभाव कहिले तातो त कहिले चिसो हुन्छ, केही भन्न सकिन्न। रिस उठ्ने समय मानिसको स्वभाव गरम हुन्छ, क्रोधी मानिस लाचार हुन्छ। क्रोध विचारको अधीनमा रहेर जे मनमा आयो त्यही व्यक्तिले भन्न थाल्छ र उल्टो सिधा काम गर्न थाल्छ। शास्त्रमा क्रोधलाई विकार मानिएको छ। गीतामा क्रोधलाई मानिसको शत्रु बनाइएको छ। क्रोधले गर्दा विवेक हराएर जान्छ, जबकि क्रोध गर्ने व्यक्तिहरू भन्दा पहिले स्वयं आफ्नो जीवनमा हानि पुर्याउँछन्। यसकारण क्रोधीलाई हामीले दयाभावले हेर्न जरुरी छ। यस्तो होइन कि क्रोधी व्यक्ति क्षमा पाउन योग्य हुन्छ, उसलाई दयाको भावले क्षमा गर्न सकिन्छ। यदि तपाईँ क्रोधी व्यक्तिप्रति क्षमा भाव राख्नुहुन्छ भने तपाईँ सहनशील कहलाउनुहुन्छ। क्रोधी व्यक्तिसँग क्रोध गर्नाले कम हुँदैन, बरु अझै बढ्छ। त्यसकारण क्रोधीको क्रोध शान्त गर्नमा उसँग एकदम नम्रताको व्यवहार गर्नु जरुरी छ। उसलाई आदर गरेर प्रेमको वचन बोल्नाले हुन सक्छ कि उनको रिस मर्न सक्छ। यदि तपाईँ सहनशीलतालाई आफ्नो जीवनको श्रेष्ठ पुँजी मानेर अघि बढ्नुहुन्छ भने क्रोधी व्यक्तिले कहिले तपाईँको जित हित नहुने पनि काम गर्न सक्दैन, किनकि क्रोधी मानिस स्वयं कमजोर हुन्छ, सहनशील व्यक्ति बहादुर हुन्छ। क्रोध मानिसले बहादुरको सामना कसरी गर्न सक्छ र? मानिस आज ठाउँ ठाउँमा जनावरसरी झगडा गरिरहेको देखिन्छ। यसको मूल कारण उनीहरूमा सहनशीलताको कमी हुनु नै हो। यदि व्यक्ति आफूमा सुखी तथा सन्तुष्ट रह्यो भने उसले कहिले पनि क्रोधको ज्वालामा जलेर आफ्नो अहित गर्न सक्दैन। यदि कुनै व्यक्ति रिसमा उपद्रव मचाउँछ भने सहनशील व्यक्तिले दयाभावले उसलाई क्षमा गर्न जरुरी छ। मनोभावलाई पढ्नाले के फाइदा हुन्छ थाहा छ हजुरहरूलाई? पक्कै आउनुहोस्, यसको बारेमा पनि थोरै कुरा गरौँ। यस संसारमा सयौं किसिमका विचारहरू भएका मानिसहरू बस्छन्। सबैको विचार आफ्नो आफ्नो हुन्छ। आफ्नो आसपास आउने, हाम्रो सम्पर्कमा आउनेहरूमा धेरै जसोको विचार दूषित प्रकारको हुन सक्छ। उसको मनोभाव एकदम दूषित हुन सक्छ। प्रत्येक व्यक्ति आफ्नो मनमा जुन विचार राख्छ त्यो विचार अनुहारको हावभावमा पनि देखिन्छ। कैयौं व्यक्तिहरूको बानी अनुसार हेरेर मनोभावलाई बुझ्ने खालको हुन्छ। वास्तवमा मानिस आफ्नो आत्मिक स्वरूप र वास्तविक स्वरूपमा खराबी हुँदैन। जब अनेक प्रकारका खराबी वा मनोविकार ऊभित्र उत्पन्न भइदिन्छ तब ऊ खराब बन्छ। तर पनि हामीलाई मानिसका अपगुणहरू केलाउन जरुरी छैन। यदि हामी अरूभित्र कमी खोज्ने कोसिस गर्छौँ भने त्यो कमी उसको नभएर हाम्रो हुन्छ। अङ्ग्रेजीमा यसलाई थ्रोट रिडर भनिन्छ, जसले मानिसको अनुहारका रेखाहरू हेरेर उसको विचारमा थ्रोट गर्न पाउँछ। यस्ता व्यक्ति प्राय मनोवैज्ञानिक नै हुन्छन्, तर यो बानीलाई हामीले आफूभित्र धेरै समय राख्नु हुँदैन। यसकारण यो हो कि गलत मानिसको अनुहार हेरी उसको विचार र बानीहरू पढ्दा हामीलाई उनीहरूप्रति रिस उठ्ने र आवेशमा आउँछौँ। यदि यस व्यक्तिले कसैलाई मारेर आएको छ भने हामी उसँग डराउँछौँ। यसले गर्दा हाम्रो सहनशीलता कमी आउन सक्छ। समझदारी यसैमा छ कि ऊ जस्तो छ, जुन अवस्थामा छ, उसलाई ईश्वरको सन्तान सम्झेर उसको हालमै छोडिदिन्छु। जरुरी छ यदि हामी उसको हित हुने काम गर्न सक्दैनौँ भने उसको अहित हुने काम पनि गर्नु हुँदैन। हाम्रो महानता यसैमा छ कि हामी उसलाई हाम्रो श्रेष्ठताले सुधार्ने कोसिस गरौँ। यदि ऊ सुध्रिएन भने उसको पछाडि धेरै नलागौँ र उसलाई ईश्वरको भरोसामा छोडिदिनुपर्छ। यदि तपाईँ आफ्नो अन्तर्मनको सहनशीलतालाई कायम गर्न चाहनुहुन्छ भने आफ्नो जीवनमा कसैले को अनुहारबाट उसको मनोभावना बुझ्ने कोसिस नगर्नुहोस्, किनकि गलत भावना ऊभित्र हुनाले तपाईँलाई दुःख हुन्छ। यसकारण सबैभन्दा असल यही हो कि तपाईँ प्रत्येक मानिसभित्र असल गुण खोज्ने कोसिस वा प्रयत्न गर्नुहोस्। कुनै पनि अनुचित कार्य हामी गर्नु हुँदैन। कसरी? ज्ञानको अभावमा व्यक्ति उचित र अनुचितको विचार नगरी गलत कार्य पनि गर्छ। यसबाट उसको मनको शान्ति, सन्तोष, धैर्यता र सहनशीलता समाप्त हुन्छ।
मानिसको कामको गति एकदम गहिरो छ। यस गहिरो गतिलाई केवल ज्ञानी मानिसले नै बुझ्न सक्छ। साधारण व्यक्तिका लागि केवल यति नै काफी छ कि उसलाई खराब कार्य गर्नबाट बच्न जरुरी छ। राम्रो कामतर्फ ध्यान दिनु जरुरी छ। अनुचित कार्य गर्नलाई मानिस डराउँछ। कुनै पनि गलत काम गर्ने अनुमति उसको आत्माले उसलाई दिँदैन। तर मानिस आफ्नो अन्तरात्माको आवाज दबाएर यो कार्य गर्न थाल्छ। जब उसलाई एकदम नराम्रो प्रतिफल भोग्नुपर्छ। सहनशीलताको सीमा तोडिनेका विभिन्न कारणमध्ये एक कारण पनि यो पनि हो। मानिसले हर काम एकदम सोची सम्झी गर्नु आवश्यक छ। असल कामले मानिसको सहनशक्ति बढाउँछ, जबकि खराब कामले सहनशक्ति कम गरिदिन्छ, मानसिक असन्तुलन पैदा गरिदिन्छ। हत्या गरेपछि जब मानिस पुलिसको अगाडि पर्छ भने ऊ डराएर भाग्न थाल्छ, किनकि उसले शक्ति नहुनाले उसले परिस्थितिको सामना गर्न सक्दैन। त्यसको लागि अधिकांश महापुरुषहरूले आफ्नो जीवनको बलि दिए। राष्ट्रको स्वतन्त्रताका लागि कैयौं देशभक्तहरू हाँसी हाँसी फाँसीको फन्दामा झुन्डिए। हामीले सदा यस्तो काम गर्नुपर्छ जसबाट समाजको भलो होस्। यस प्रकारका उचित कामबाट हामी आफ्नो सहनशीलता सदैव कायम राख्न सक्छौँ। सहनशीलता मानिसको आत्माभित्र हुन्छ। यसलाई ईश्वरबाट पनि प्राप्त गर्न सकिन्छ। जो परोपकारको काम गर्छ ईश्वरले उसलाई सहनशीलताको असीम शक्ति प्रदान गर्छ, जबकि अनुचित काम गर्नेहरू आफ्नो सहने शक्ति गुमाउँछन्। यसकारण कहिले पनि यस्ता मानिस ईश्वरको विश्वासको पात्र बन्न सक्दैन। उसको मन सधैँ खाली र उदास रहन्छ। आफ्नो गलत कामको परिणामस्वरूप उसलाई अन्ततः पछुताउनु पर्दैन। हो, हामीले साधारण जीवन जिउन कसरी सिक्ने? आउनुहोस्, साधारण जीवनका केही महत्त्वपूर्ण कुराहरू तपाईँसँग मैले जोड्दैछु। सकेसम्म हामी आफ्नो जीवन एकदम साधारण तथा सत्यताका साथ बिताउनु पर्छ। आडम्बरसहित जीवनमा रहने शक्ति अनिवार्य रूपमा आउँछ। यस सिद्धान्तलाई पालन गरी हामी आफ्नो जीवनको सहनशीलतालाई धेरै अगाडि बढाउन सक्छौँ। साधारण ढङ्गले जीवन बिताउने व्यक्तिको जीवन आदर्श र विचारका एकदम फरक हुन्। साधारण व्यक्तिको विचार यथार्थको ठोस धरातलमा टिकेको हुन्छ, जबकि बनावटी ढङ्गबाट जीवन व्यतीत गर्ने व्यक्तिले बालुवाको थुप्रोमा आफ्नो विचार र सिद्धान्त जीवन सिद्धान्तको भवन खडा गर्ने कोसिस गर्छ। साधारण हुनुमा यस्तो ऐतिहासिक र मौलिक सत्यता हुने गर्छ। साधारण जीवन मन पराउने व्यक्ति कहिले पनि व्यर्थ कुराको घमण्ड गर्दैन। ऊ केवल त्यही कुरा भन्छ जसलाई गर्न चाहन्छ। उसले भनेको र गरेको कुरामा प्राय एकता देखिन्छ। सहनशीलतासँग साधारण जीवनको अध्याय एकदम गहिरो रूपमा जोडिएको छ। साधारण जीवन बिना सहनशीलता अधुरो छ। साधारण नहुँदा यदि कोही व्यक्ति सहनशील हुने देखावटी गर्छ भने सम्झिनु जरुरी छ कि उसको सहनशीलता धेरै समयसम्म टिक्न सक्दैन। गान्धीजीले पनि सदैव साधारण ढङ्गले जीवन बिताउनेलाई महत्त्व दिएका थिए। आजसम्म जति पनि महापुरुष दुनियाँमा बने उन सबैले साधारण जीवन जिउने नै जोड दिएका थिए। साधारण जीवन हुर्केर नै सुरक्षित रहन सकिन्छ र महानतालाई प्राप्त गर्न जरुरी पनि छ र सफल भइन्छ। साधारण जीवनले यो कहिले पनि भन्दैन कि हामी सधैँ गरिब बनिरहौँ, झुपडीमा बसिरहौँ, सुक्खा रोटी खाउँ, फोहोर कपडा लगाउँ। सादा जीवनको महत्त्व जति एक गरिबको लागि छ त्यति नै धनीका लागि पनि छ। यदि धनी मानिसले चाह्यो भने ऊ पनि अत्यन्तै सादा जीवन बिताएर श्रेष्ठता प्राप्त गर्न सक्छ। आफ्नो चरित्रलाई उज्जवल बनाऊ। खराब कामले मानिसलाई पतनको बाटोतर्फ लैजान्छ। यसबाट मानिसको समय, संकल्प, विश्वास, धन, शारीरिक र मानसिक शक्तिबाट नष्ट हुन्छ, जसले गर्दा व्यक्ति दुर्बल, असहाय तथा असहनशील बन्न पुग्छ। काम खराब हुनु नै मानिसको दुर्दशाको कारण हो। खराब कार्यले गर्दा मानिसको संकल्प शक्ति नष्ट हुन्छ र उसको मन अपवित्र बन्छ, जसका कारण मनमा अशान्ति उत्पन्न हुन्छ। कोही कोही अशिक्षित हुनुका कारण सामाजिक अन्धविश्वास र कुरीतिहरूसँग हराउँछन्, जसले गर्दा उनीहरूको अमूल्य समय नष्ट भइरहेको हुन्छ। रक्सी, चुरोट, खैनी, तमाखु, ड्रग्स आदि नशालु पदार्थहरू पनि खराब कार्यको रूप हो, जसले मानिसको तन, मन, धन र सबै कुराहरू प्रष्ट रूपमा नष्ट गरिदिन्छ। कुनै व्यक्तिको चाहिँ अश्लील फिल्म हेर्ने, गीत सुन्ने र अश्लील चित्र भएको पत्रिका पढ्ने बानी हुन्छ। यस्तो बानीले गर्दा मानिसको बहुमूल्य समय बर्बाद हुन्छ र उसको समय व्यभिचारको खराब विचार उत्पन्न हुन्छ। खराब कामबाट बचेर हामीलाई आफ्नो जीवनको भविष्य उज्जवल बनाउनु बारे सोच्नु आवश्यक छ। जुन कुराबाट हाम्रो जीवनको हित हुन्छ, यही कुरालाई आफ्नो जीवनमा अपनाउँदै जानुहोस्। जस्तै सद्विचार, श्रेष्ठ व्यवहार, सत्सङ्ग, सद्गुण, ज्ञान, योगानुभूति आदि। यी सबै चिजहरूले तपाईँलाई आफ्नो आत्मिक शक्तिलाई प्रगतितिर लैजान्छन्। चरित्रको उज्जवलता तथा श्रेष्ठता वास्तवमै ठूलो कुरा हो। जसको चरित्र श्रेष्ठ छ ती शक्ति महान हो। महान पुरुषको जीवनमा हामी चारित्रिक उज्जवलताका विशेषताहरू नै मुख्य रूपमा देख्दछौँ। चरित्रवान व्यक्ति सदा सहनशील हुन्छन्। धन हामीले नपाऊँ तर तर हामीसँग चरित्र अवश्य हुनुपर्छ। चरित्र गुम्यो भने सहनशीलता, धैर्यता, विवेकता आदि सबै गुणहरू नष्ट हुन्छन्। हो, अरूको नराम्रो गर्नाले, उसलाई कष्ट दिनाले, साथी र घर परिवारसँग सदस्यको साथमा नराम्रो व्यवहार गर्नाले व्यक्तिको मानसिकतालाई दुष्ट बनाइदिन्छ। त्यसले गर्दा उसमा दुर्गुण उत्पन्न हुन्छ मित्रहरू। हो, यसबाट टाढा रहन अथवा सधैँ सत्कर्म गर्नु आवश्यक छ ताकि व्यक्ति सहनशील बन्न सकोस्, व्यक्ति निकै हार्ड बन्न सकोस्, म के गर्न सकौँ भन्ने सोचले अगाडि बढ्न सकोस्। त्यो नै उत्कृष्टता जीवन हो। हो, शक्तिको दुरुपयोग नगरौँ भन्ने कुरालाई मैले यहाँ तपाईँहरूलाई ल्याउँछु। शारीरिक साधन हो, जसमा साधन वा परोपकार जे पनि गर्न सकिन्छ। जब शरीरको शक्तिको उपयोग असल कार्यमा गरिन्छ तब मानिसको जीवनको उन्नति हुन्छ। खराब कार्यमा शारीरिक शक्ति खर्च गर्नाले मानिसको पतन हुन्छ। शरीर साधन बिना साधना पनि हुन सक्दैन। मानिसले परोपकार पनि यसद्वारा नै गर्न सक्छ। शरीर निर्वाहको लागि आवश्यक आजीविका पनि तनको सहाराले गर्नुपर्छ। यस प्रकार मानिसको शरीर उसको जीवनमा धेरै काम आउँछ। एक साधारण व्यक्तिको महापुरुष यहाँसम्म कि ईश्वरलाई पनि आफ्नो काम गर्नको लागि शरीरको आधार लिनुपर्ने हुन्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्दैछ? जस्तो लाग्दैछ उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। मैले तपाईहरुसँग शक्तिको दुरुपयोग कसरी नगर्ने यो बारेमा थोरै कुराहरू तपाईहरुसँग बोल्दैछु। कैयौँ मानिसहरू खराब बानी, कुसंगत तथा दुर्व्यसनीको चक्करमा फसेर आफ्नो शरीरलाई, शारीरिक शक्तिलाई नष्ट गरिदिन्छन्, जबकि कुनै पनि मानिसले यस्तो काम गर्ने अधिकार छैन। मानिसको शरीर उसका लागि ईश्वरको तर्फबाट वरदान हो। यद्यपि शरीरको निर्माण प्रकृतिको पञ्चतत्त्वबाट हुन्छ, तसर्थ हामी मान्छौँ कि प्रभुले हामीलाई जीवन चलाउनका लागि तनरूपी साधन दिनुभएको छ। तनलाई प्रभुको वरदान सम्झेपछि यदि हामी यसलाई गलत कार्यमा लगाउँछौँ भने यो हाम्रो अडचन हो। यदि तपाईँ आफ्नो जीवनमा सदैव सहनशील बन्न चाहनुहुन्छ भने आफ्नो शारीरिक शक्तिको दुरुपयोग नगर्नुहोस्। शारीरिक शक्तिलाई परोपकारमा लगाउनाले शरीर निरोगी रहन्छ, जसले असल कार्यमा आफ्नो मनको ऊर्जा प्रयोग गर्छ र ऊ सदा स्वस्थ र प्रसन्न देखिन्छ। उसको शरीर र मन सहनशील बन्न पुग्छ। मरेपछि मनुष्यको शरीर पनि कम आउँदैन। उसलाई कि त जलाइन्छ कि त गाडिन्छ वा अथवा जिउँदो हुने। यदि आफूले राम्रो काममा आफ्नो शरीरको उपयोग गर्न सके असल हुन्छ। सदैव आफ्नो मनलाई मन्दिर मानेर अगाडि बढौँ। सहनशीलताको लागि एउटा मनमा लक्ष्य राख्न जरुरी छ। सामान्यतया मानिस शरीरलाई मानिस आफ्नो सम्झन्छन्, तर हामीले शरीर प्रभुको नासो र प्रकृतिको धरोहर सम्झिन जरुरी छ। मनभित्र असल विचार तथा तब उत्पन्न हुन्छ जब हामी आफ्नो शरीरलाई मन्दिर मानी अघि बढ्छौँ। यस्तो सम्झिनाले पनि हामी सहनशीलताको शक्ति प्राप्त गर्न सक्छौँ। सबेरै उठेर नुहाइधुवाइ गर्दा हामीले यो सोच्नुपर्छ कि मेरो शरीर एक मन्दिर जस्तै हो, आत्मा यस मन्दिरमा विराजमान देवतालाई पुनः छ र पुजारी बनेर शरीरको मन्दिरलाई स्वच्छ बनाइरहेको छु। एउटा अर्को कुरा छ, त्यो हो मनलाई मन्दिर मान्ने। जुन प्रकारले शरीर मानिसको विचार मन्दिर हो, त्यसरी नै मन सूक्ष्म मन्दिर हो। यस मन्दिरमा उपासना गर्ने साधक पनि आत्मा नै हो। मनको मन्दिर श्रेष्ठ सङ्कल्पको माला जब दिन प्रतिदिन हामीले अवश्य गर्नुपर्छ। चाहे हामी आफ्नो मनलाई मन्दिर मानौँ या आफ्नो सूक्ष्म मनलाई मन्दिर मानौँ, दुवैवटै कुरालाई हाम्रो भलाइ नै छ। यसद्वारा मानिसभित्र विश्वसनीयताको पवित्र भावनाको जन्म हुन्छ। जसरी शरीर प्रकृतिको धरोहर हो, यसरी नै मन पनि धरोहर छ। यसकारण प्रभुको धरोहर मनलाई हामीले सदा शुद्ध राख्नुपर्छ र मनमा कुनै अपवित्र विचार ल्याउनु हुँदैन। शरीरका साथसाथै जब हामी आफ्नो मनलाई पनि पवित्र राख्छौँ भने हामी सम्पूर्ण रूपमा स्वच्छ रहन सक्छौँ। कैयौँ पटक शारीरिक शुद्ध पश्चात पनि मानिसको मन सफा हुन्छ, मन सफा हुन पनि सक्दैन। यसकारण परिस्थितिप्रति सहनशील बन्न सक्दैन। देवी देवताहरूको जीवनमा शरीर र दुवै मनको स्वच्छता देख्न सकिन्छ। शरीर र आत्मा दुवै रूपमा पवित्र हुनुका कारण नै उनीहरूलाई पूज्य भनेको। देव पुरुष सहनशील हुन्छन्। यो व्यक्ति आफ्नो शरीर वा मनलाई मन्दिर मानेर अगाडि बढ्छ, ऊ अवश्य शरीर सहनशील बन्ने गर्छ। प्रत्येक कार्य निष्ठा एवं लगनका साथ हामी गर्ने गरौँ। किन, कसरी आउनुहोस् यसको बारेमा पनि थोरै कुरा गरौँ। सहनशीलता कामको पवित्रतामा आउँछ। व्यक्तिको कार्य जतिको असल स्वच्छ हुन्छ उति नै सहनशीलता पनि हुन्छ। आफ्ना गलत काम अथवा भ्रष्ट काम गर्ने व्यक्ति अरूको सानो सानो कुरामा रिसाउने, डराउने, बिन्ती बिछाउने जस्ता कार्यहरू गरिरहेको हामी देखेका छौँ। यसको सबैभन्दा ठूलो कारण कामको किसिम हो।
राम्रो काम गर्नाले मानिसको आत्मबल बढ्छ। जो व्यक्ति आफ्नो पुण्य कर्मद्वारा अथवा भलाइको कामद्वारा सबैको आशिष प्राप्त गर्छ, उसले जीवनमा सहनशीलता प्राप्त गर्न सजिलै सक्छ। धेरैभन्दा धेरै घाटा सहनु पर्दा वा कठिनभन्दा कठिन विपत्तिहरू आउँदा पनि उसले आफ्नो आत्मविश्वास र विवेक कहिले पनि विचलित वा अस्थिर हुँदैन। हतारमा गरिएको कुनै पनि काम प्रशंसनीय हुँदैन। यसकारण कामहरू सानो वा ठुलो कुनै न कुनै त्रुटि भइहाल्छ, जसको प्रभाव हाम्रो सहनशीलतामाथि पर्दछ। आफ्नो कामप्रति पूर्ण निष्ठा एवं लगन राख्नाले हामी जीवनमा सधैँ सहनशील बनी अघि बढौँ, किनकि हाम्रा यस्ता कार्यहरू सफलतामा प्राप्त हुन्छ, जसका कारण सबैले हामीलाई आशीर्वाद दिन्छन्। यही आशीर्वादको कारणले हामी जीवनका कुनै पनि विपदहरूको एकदम सजिलो सामना गर्न सक्छौँ। खरायो र कछुवाको दौड नामक कथा त तपाईँहरूलाई थाहा छ होला नि। यद्यपि दुवैजना लक्ष्यमा दौड्नै थियो, तर खरायो तीव्र दौडिने सक्ने भए पनि आफ्नो लक्ष्य र कर्ममा पूर्ण निष्ठा र लगन नराख्नाले उसले दौड हार्यो। अत्यन्तै ढिलो कदम चाल्ने कछुवाले कामप्रति पूर्ण आस्था र साँचो लगन राखेको कारणले जित्यो। चाहे जति नै सरल र साधारण किन नहोस्, हामीले आलस्य र अल्मलिएर यस कार्यबाट पछि सर्नु हुँदैन, तर प्रतिक्षण उत्साहयुक्त भएर आफ्नो काम गर्नुपर्छ। तब काम जीवनको युद्ध मैदानमा सहनशील भई हामी आफ्नो सही लक्ष्यसम्म पुग्न सक्छौँ। जीवनमा आदर्शलाई अपनाऊ। प्रत्येक व्यक्तिलाई जीवनमा कुनै न कुनै नियम, संयम अथवा सिद्धान्त अपनाउनु जरुरी छ। हेर्ने हो भने पशुहरूमा पनि नियम हुन्छ। मानिस भएर पनि यदि ऊ सिद्धान्तवादी बनेन भने कहिले सहनशील बन्न सक्दैन। संयम, नियम र सिद्धान्तद्वारा व्यक्तिभित्र सहनशीलता उत्पन्न हुन्छ। मानिस जीवनको सिद्धान्त कैयौँ हुन सक्छ, जस्तै झुट नबोल्ने सिद्धान्त अथवा सत्यवादी बन्ने सिद्धान्त, सत्मार्गमा हिँड्ने सिद्धान्त, कुलतबाट टाढा रहने सिद्धान्त, यी कुसङ्गतमा नरहने सिद्धान्त पनि हुन सक्छ। मनमा शुद्ध राख्ने सिद्धान्त रहन सक्छ, मनलाई स्वस्थ राख्ने सिद्धान्त हुन सक्छ। महापुरुषकोले बताउनु भएको मार्गमा हिँड्ने सिद्धान्त, ज्ञानको मार्गमा हिँड्ने सिद्धान्त, शान्तिपूर्वक रहने सिद्धान्त, इमान्दारिताका साथ अघि बढ्ने सिद्धान्त इत्यादि। यीमध्ये कुनै एउटा सिद्धान्तलाई अपनाए हामी आफ्नो जीवनमा सहनशील बन्न सक्छौँ। यी सिद्धान्तलाई अपनाउने प्रयास गर्नुहोस् र जाँच्नुहोस्। व्यक्तिको जीवनमा कुनै न कुनै आदर्श हुन्छ। सदा सहनशील बन्नको लागि जीवनको कुनै आदर्श हुनु आवश्यक छ। उदाहरणको लागि श्रीराम मर्यादामा पुरुषोत्तम थिए, श्रीकृष्ण पूर्ण अहिंसक देवता थिए, अतः उनीहरू हाम्रो जीवनका आदर्श हुन्। पुरुषहरूले यस्तै देवपुरुष भन्ने प्रयास गर्नु जरुरी छ। स्त्रीहरूले लक्ष्मी, गायत्री, सन्तोषी, सरस्वती आदि देवीहरू समान बन्ने लक्ष्य राखुन्, किनकि यी पूज्य नारीहरू उनीहरूको जीवनमा आदर्श हुन्। मानिसको आदर्श उनीहरूको सम्पूर्ण स्वरूप र पूज्य देव स्वरूप छ। बच्चाहरूको लागि यो जरुरी छ कि उनीहरू राधाकृष्ण वा राम सीता जस्तै चरित्रवान बालक बन्ने प्रयास गरून्। नर नारी आफ्नो श्रेष्ठ काम र उज्जवल चरित्र, सद्गुण र सद्विचारको बलमा यी नारायण र श्री लक्ष्मी समान आदर्श मानिसहरू बन्न सक्छन्। भेडाको चाल जस्तै कदम नचालौँ। जब हामी कहिलेकाहीँ आफ्नो सुस्थिति र आत्मस्थितिलाई भुल्छौँ भने हाम्रो सहनशीलता कमजोर हुन्छ। तब अरूको विचार, वातावरण, परिस्थिति वा अरूको व्यवहारले गर्दा हामीमाथि असर पर्न जान्छ। कैयौँ बानी यस्तो हुन्छ कि ऊ स्वयं कुनै कुराको निर्णय लिन असक्षम हुन्छ र अरूले उसलाई जे भन्यो ऊ त्यही गर्न थाल्छ। असल मानिसको भनाइ छ कि कसैलाई कुवामा हाम फालेको देखेर आफू स्वयं पनि त्यसमा हाम फाल्नु हुँदैन, बरु परिस्थितिलाई गम्भीर रूपले विचार गरेर डुब्दै गरेको मानिसलाई कुनै हालतमा बचाउने कोसिस गर्नुपर्छ। भेडा बाख्राहरूको एउटा खास बानी हुन्छ, तिनीहरू बाँधेको लाइनमा हिँड्छन्। अर्को भेडा जता जान्छ पछाडिको पनि त्यतै ठाउँतिर जान्छ। एकपटक आफ्नो यस अविवेकपूर्ण प्रवृत्तिका कारण कैयौँ भेडा एकसाथ ठूलो घटनाको शिकार हुन्छन्। कुनै कुनै व्यक्तिले चाहन्छ कि हामी असल बनौँ, तर अरूलाई गलत काम वा दुर्व्यवहार गरेको देखेर उनीहरू पनि यो सोची त्यस्तै गर्न थाल्छन्। उनीहरूलाई लाग्छ कि जब ठुलाहरू यस्तो गरिरहेका छन् त हामी सानाले यस्तो पनि किन सक्दैनौँ। यदि हामीलाई अनुसरण नै गर्नु छ भने हामी त्यस महान व्यक्तिहरू वा महान पुरुषहरूको कदममा हिँडौँ। त्यसैले आफ्नो सचरित्र, त्याग, तपस्या, बल, आत्मविश्वास, जनकल्याणको भावना तथा प्रभुको भरोसामा संसारमा महान कार्य गरेका छन्। यस्ता महापुरुषका जीवन कथाहरूलाई तपाईँ आफ्नो सहरको कुनै पनि पुस्तकालयको पुस्तकमा पढ्न सक्नुहुन्छ। रिटायर्ड प्रोफेसर मुरारीलाल अग्रवाल भन्छन् कि व्यक्तिलाई दिशाहीन जीवन व्यतीत गर्नुमा कुनै फाइदा छैन। यदि ऊ कुनै न कुनै एक महापुरुषको जीवन सिद्धान्तलाई विस्तृत रूपमा अध्ययन, चिन्तन र मनन गर्छ, तब यसको कदम अनुसार अघि बढ्छ भने यस महान पुरुषको जस्तै सहनशीलता तथा महानतालाई प्राप्त गर्न सक्छ। विवेकका सहारा नलिइकन कसैको जीवन प्रक्रियाको सोच विचार नगरी अनुसरण गर्नु कदापि उचित हुँदैन। यसले गर्दा हाम्रो सहनशीलता नष्ट भएर जान्छ। फेरि जुन कुरा अरूको लागि हानिकारक छ, यो हाम्रो लागि कसरी सही हुन सक्छ र? हो, संयमताको ढोकाबाट अथवा संसारको ढोकाबाट स्वयंलाई आफूलाई कसरी बचाउने? जब मानिसलाई कुनै कुराबाट वा व्यक्तिबाट धोका हुन्छ भने ऊ सहनशील हुन्छ। संसारको धोकाबाट बच्नका लागि हामीले आफ्नो जीवनमा एकदम बुद्धिमान भई अघि बढ्नुपर्छ। यस सम्बन्धमा मलाई एउटा कथाको याद आयो, तपाईहरूले पनि सुन्नुभएको होला। एकपल्ट किसानको गाईले एउटा बाछोलाई जन्म दियो। किसानलाई धनको आवश्यकता थियो, त्यसलाई ऊ गाईलाई उचित दाममा बेच्न चाहन्थ्यो। किसानको एउटा छोरा पनि थियो, तर ऊ केही बुझ्दैन थियो। बिहानै उठेर किसानले आफ्नो छोरालाई भन्यो कि म गाई बेच्न सहर जाँदैछु, गाईलाई आफूसँगै लिएर जाँदैछु, त्यही त चाहिँ खेतमा पनि लगाएर बाछोलाई लिएर दिउँसोसम्म सहर आइपुग्नु। तर बाटोमा कसैले पनि केही सोधे वा कराए नबोल्नु, सहनशील रहनु। यदि उसले बाछोको बारेमा सोध्यो भने बाछो किन्ने कुरा गर्नु भने यसको दाम 20 रुपियाँ भन्नु। यति भनेर किसान खाना आदि काम सकेर गाई लिएर सहरतिर गयो। ऊ जान्दथ्यो कि दुनियाँ ठगहरूको, अथवा उसले चलाक भएर सारा कुरा आफ्नो छोरालाई भन्यो। किसानको छोराले खेतमा गएर पानी लगाएर खाइसकेपछि बाछोलाई आफ्नो पिठ्यौमा लादेर सहरतर्फ लाग्यो। बाटोमा उसले 3 ठग भेट्यो। तीनजना आपसमा मिलेका थिए। एउटा ठगले किसानको छोरालाई भन्यो, यस्तो घाममा जनावरलाई पिठ्यौमा किन लादेको? जनावर त निकृष्ट जीव हो, अत यसलाई पिठ्यौबाट उतार्नु जरुरी छ। ठगको कुरा सुनेर केटाले बाछोलाई पिठ्यौबाट उतारेर पैदलै हिँडेर गयो। केही बेर उसले दोस्रो ठग भेट्यो र किसानको छोरोलाई भन्यो, यो गधाको जस्तो बच्चालाई किन साथमा लिएर हिँडेका छौ? तब केटोले भन्यो, यो गधाको होइन बाछो हो भन्यो। तर ठगले भन्यो, मलाई त बिल्कुल बाख्रा जस्तै देखिरहेको छु, यदि तिमी यसलाई बेच्न चाहन्छौ भने म 8 रुपियाँ तिमीलाई दिन्छु। त्यस्तै पनि पछि बाख्राको बच्चाको भाउ कति नै हुन्छ र? अगाडि बढेपछि केटोले तेस्रो ठगलाई भेट्यो। उसले केटोलाई भन्यो, यदि बाख्राको बच्चा बेच्नु छ भने 8 रुपियाँ ल्याऊ, किनकि एकदम गर्मी भइसकेको छ, कहीँ पनि पानी पाइँदैन। सहर जाँदै जाँदै यो जनावर मर्छ, म तिमीलाई पेटभरि पानी पिलाउँछु। किसानको छोराले पनि 8 रुपियाँको लालचमा बाछो ठगलाई दियो, तर सहर गई ऊ बुवाको अगाडि एकदम पछुतायो। खेतमा चराले ठुङ्गेर बाली सकाह पारेपछि पछुताएर असहनशील बन्नाले के नै हुन्छ र? हामीलाई जीवनका प्रत्येक कदममा सोच विचार गरेर उठाउनु जरुरी छ, तब मात्र हामी हर हालतमा सन्तुष्ट, प्रसन्न तथा सहनशील बन्न सक्छौँ। आजको यो श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। हो, आजको यो श्रृङ्खलामा आफ्ना मनमा लागेका जिज्ञासा लेख्न नबिर्सनुहोला। हवस् त, नमस्कार, शुभ दिन, शुभ।